Hello guys, welcome back to my channel. I hope सन्चै आराम नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम हुन्छु। म मेरो ग्याप भएको चाहिँ एक दिन दुई दिन भयो मेरो भ्लग ग्याप भएको। र आज त प्र्याक्टिस चाहिँ म्याङ्गो भाइ, गौरव भाइ
आयो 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 आयो
मेन आइदियो हाम्रो पनौती र न चाहिँ बियस भाइ।
कोच
ए यो भाइ त बल पनि कटाएछ बिहान बिहानै। यो भाइले त 4 राउन्ड फ्री।
यिनीहरूलाई त आज सानो यता कुदा आज ग्याप भएको छ नि।
ओइ ओइ के अरे तैँले? ओइ यसलाई छुन्छस्? तँ पागल हो, तँ पागल हो। ओइ तँ पागल हो भन त, पागल हो।
खोइ खाना लायो
र म्याङ्गो भाइ त अब लो लो लो
कहाँदेखि कुदेको हो असिमदाको दिन है उहाँ तेर्सो
उही तेर्सोतिर कुदेको त हो। जिउदेको थिएँ, जिउदेको थिएन, जिउदेको थिएँ।
भुँडीभातको जिमा
जति नै कुदे पनि मेरै रासिन बोक्नु हो त। हाँसोस् त पागल हो। र त बियस भाइ, यो भाइको नाक अलिक बाङ्गो भएको थियो, यसलाई पनि सेम देख्दैछ त हेर्दा भाइ। अलिक अलिक यस्तो हुनुपर्थ्यो कि पागल हो। र आजको दिन त यस्तो धुम्म छ, बिहान बिहानै मजाको अब केटाहरू आउँदैछ। हाम्रो गौरव भाइ टिङटिङ परेको छ बच्चिया त। र म्याङ्गो र तयार भइसक्यो।
तर पनि पट्टाएको होला नि।
खुट्टामा जुत्ता चक्क लाएर, माथि नि कपडा चट्ट लाएर, केटीलाई फोन गरेर टक्क लाएर। र
दामी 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 लभले
अब प्र्याक्टिस हुन्छ लभली स्याडो कुदाउँथ्यो नि त बच्चिया।
यिनीहरूलाई 8 राउन्ड चाहिँ कुदा आज एक्स्ट्रा।
को रोहनले त रोहन त कुद्छ नि, यो त ह्याप्पी हो नि।
त्यहाँ उहीँबाट कुदेर आएको टर्निङको नेसन आउँदा पनि पसिना आउँछ यो खालको।
आम्मा
नगर न पिल्लिरहेको छु खुट्टामा।
रात एकछिनमा भेट्छु।
सरी दा।
ओए को अरे फ्रेङ्को? यो भाइ त फ्रेङ्को। अरे हाम्रो फ्रेङ्को उयो परको त को हो? उयोहरू ओ पाँचे।
18 छ हो।
र ऊ पर आउँदै गएको गाना, हाम्रो गाना।
अनिल दाम आउँदैछ कन्डक्टर त बाहिर है।
उठिस् जा त चिया ल्याइकन आइज। ओए ओए भाइ हेर पछि कुनै अब केटाहरू मकैको दाउमा पनि आउँछ मर्निङ वाक। यही आउँछ मकैको दाउमा त, यो बिचको यिनीहरूकोतिर हुँदैन मकै। यो पनि आउँछ, यो झन् आउँछ आउँछ। यसले छुयो कि त मर्छ मकैहरू। त्यस्तो छ भने त्यसको।
त्यस्तो पनौती ढुङ्गा लान्छु भन नि सिधै लैजाऊ भनिदिन्छु यहाँ।
अँ त पागल हो भन्न। फोनै ननिकाली नगर्न त्यस्तो।
कस्तो भयो भाइ आजको?
ह्याप्पी दा, यतिको प्र्याक्टिस डेली हुनुपर्छ।
तपाईँलाई दा दामी लभली है।
दामी, हाम्रो दामी गल्यो।
तिमीलाई
अब म त के भन्दिनँ दा, अरू के भन्दिनँ, I like it चाहिँ भन्छु।
के भन्छौ अन्त? तँ के भन्छस्?
आज कडा साकाला बेन्दो।
6:30 आएर यो चाहिँ हो एमा ढिलो छ। अन्त दा कस्तो भयो आजको?
दामी दामी केटाहरूले राम्रो छ केटाहरूले, मैले भनेको टेर्छ र मात्रै राम्रो छ। म यसरी गराउँदै जान्छु।
ल गाइस आजको चाहिँ अब अलि अहिले देखाउँछु अझै।
अब मुसा बिरालो सुरु
ल गाइस बाई।
हाल्दै प्र्याक्टिस पनि सक्यो फाइनलले हाम्रो गाना राइट here. आम्मा
केटीहरूले पनि देखाएन हौ
के गर्नु आँट्यो? ल्या ल्या यिनीहरूले सेम छ त है त्यो।
गुम्बाको पानी खाएर बाउलिस के हौ?
ल केटाहरू गौरव भाइ के भयो, मजा आयो?
मजा आइदिनु त।
मेरो भाइ बाटिस्टाको भाइ।
भोलि आउनु आउलाउ नि गर भाइ।
बिहान चाहिँ हामी मर्निङ वक गएर फुटबल खेलिसकेर चाहिँ डाइट खानु चाहिँ यस्तो है खाँदैछु मैले आजको डाइट चाहिँ पानरोटी र आलुदम र आमाले बनाइदिएको र पानी पनि पर्यो। र आजको भ्लग चाहिँ यस्तै हुँदैछ। र आज म बजार जानुपर्छ होला सायद, अहिले भयो भने त्यो देखाउँदै जान्छु तपाईँहरूलाई। आज बेलुकासम्म के हुँदो रहेछ त्यो हेरिदिनुहोस् होला ल तपाईँहरू। र आज चाहिँ हामी पनि दार्जिलिङतर्फ लागेको र बिहानको प्र्याक्टिस गरिसकेर घर आएर त्यो खाएको देखाइहालेँ तपाईँलाई। खाएर माताजी हुनुहुन्छ, आदर्श हुनुहुन्छ, यहाँ मेरो साथी चाहिँ भइकन आएको रहेछ बज्यो, भिजेन रहेछ बाइकमा एउटा पनि रेनकोट लगाइकन आएको रहेछ। र अहिले चाहिँ हिटर कस्तो छ हौ? खिर्की बन्द गर न भाइ हिटरमा त। र अब चाहिँ बजार पुगेन, भेट्नुपर्ने हुन्छ ल त गाइस। र अहिले चाहिँ बजार पनि आइपुगेँ भन्दा पनि यहाँ सोमकमान 1 नम्बरमा माताजीहरूसँग पूजा थियो, त्यो भएको कारणले आएको छु। र आजको दिन त्यस्तो छ। आज चाहिँ भयो भने दार्जिलिङै बस्छु होला। र हाम्रो त ड्राइभर भाइ के गर्दैछ, अब खाना खान्छ कि खाँदैन त्यो भएर भनेको। ड्राइभर भाइ चाहिँ सुत्दैछ, उयो हो ड्राइभर चाहिँ हाम्रो। ठिक छ है भाइ, पर्खै अलिक ढिलो हुन्छ ल। र एन्टी भाइ त उहाँ छ।
निस्लो गरेर बाउन्ने पण्डित
र अब चाहिँ त्यही आजको दिन यस्तो छ। अब अहिले बेलुका के हुन्छ भेट्नुपर्छ अहिले एकछिनमा। ल त गाइस, अहिले त राइट now हामी आइपुग्यो। कहाँ भन्छ यो, के भन्छ यो, क्लब स्ट्यान्ड। क्लब स्ट्यान्डमा भिड हेर्नु सक्नुहुन्छ, दार्जिलिङमा सिजन लागेको छ। र अब त हामी फर्किँदैछौँ होइन साथी?
यहाँ
यहाँ आदर्श दाले कुदाउँछ गाडी।
यहाँ देखाइदिनु न, केभेन्टर सुकालोमा मान्छेको भिड।
र यो क्यारेन्टर सुकालो चाहिँ मेरो साथीले हल्का देखाइदिन्छ।
यहाँ केभेन्टर सुकालोको हेरिहाल्नुहोस्, यहाँ ग्लेनरिज जानेहरू, चौरस्ताहरू, मान्छेको भिड। सबै कालो मुन्टोहरू पनि देख्छ उकालोतिर।
र यस्तै छ अब एकछिनमा भेट्नुपर्ने हुन्छ। आज चाहिँ हामी यहाँ राख्ने भयो गाडी। के भनेर उसले चाहिँ आदर्श दा, आज त ओ आज त आज त एयर ब्याग कहाँबाट खोल्छ अरे? उसले भनेको एयर ब्याग चाहिँ माथिबाट खोलिदिन्छ अरे। हुन्छ आन्टी। र अब चाहिँ गएको, र अब चाहिँ एकछिन भेट्नुपर्छ। र अब चाहिँ नि अब हिँडी जानुपर्ने हुन्छ।
यहाँ बाटोमा राख्दा उठाइदिन्छ नि है।
अब चाहिँ हिँडी जानुपर्ने हुन्छ। हाम्रो सौरभ पाडे निन्द्रा लाग्यो।
अलिक राम्रो एङ्गलबाट खिचेर राम्रो निकाल्न भाइ, के हो?
तिमी एङ्गल बिना पो मान्छे हो, तिमी अत्रो ढ्याप्लो स्याप्लो, तिमीलाई एङ्गल कहाँ चाहिन्छ हौ? हामीलाई पो एङ्गल चाहिन्छ त होइन? र अब चाहिँ जानुपर्ने हुन्छ।
आउने अब भिडियोहरूमा आउने।
र अब चाहिँ योबाट ल।
The next day.
Hello guys, good morning. आज त नेक्स्ट डे। र मेरो साथी यहाँ सुतिरहेको छ। हाम्रो सौरभ साथी यहाँ सुतिरहेको छ। र हामी उठेको बिहानको भ्यू त्यस्तो छ। र यहाँबाट त्यस्तो छ। अहिले बज्यो तपाईँको 6 फिलहाल। आजको भ्लग, हिजो र आजको भ्लग चाहिँ अब यस्तै छ। र अहिले पनि के हुन्छ त्यो देखाउने छु। र अब चाहिँ एकछिन जान्छु, किनभने आदर्श त उयो छ नि त, त्यो भएको कारणले आदर्श त उठ्यो उठ्यो यस्तो। र अब त्यो एकछिन उकालो जानुपर्ने हुन्छ म, त्यो भएको कारणले एकछिन दोकान जान्छु। र अहिले चाहिँ फिलहाल म कहाँ छु भने राइट now म पताबुङमा छु। पताबुङ भनेपछि कहाँ हो भनेपछि चाहिँ भालेढुङ्गाबाट अलिकति यता दार्जिलिङै पर्छ। यो हो पताबुङ। र भालेढुङ्गाको अलिकति, भालेढुङ्गा चाहिँ यता हो, त्यसको अलिकति यता पर्छ। र त्यो एकछिन दोकान हो। र अब त्यो एकछिन अहिले भेट्नुपर्ने हुन्छ जाँदाखेरि। र हेलो गाइस, अहिले चाहिँ माताजीको यता पूजा पनि सक्यो। र अब चाहिँ हाम्रो गाडी चाहिँ यहाँ राखेको छ, आदर्श र सौरभ चाहिँ गइसक्यो। र आजको भ्लग चाहिँ यस्तै भयो। हिजोदेखि सुरु गरेको मैले भ्लग चाहिँ, तर हिजो प्र्याक्टिसको भ्लग भयो, फेरि सिधै बजार आउनु पऱ्यो, फेरि सोमकमानमा पूजा भयो, त्यहाँ पनि अलिक सँगै राम्ररी भ्लग गर्नु पाएन। त्यहाँबाट आएर यतै बस्यौँ र उयो गऱ्यौँ। र आज फेरि यहाँ पूजा, अब त घर जाँदैछु, अब चाहिँ सिधै घर जानुपर्ने हुन्छ। र अब त बाटोमा अलिकति भ्लग गर्ने टाइम पायो भने चाहिँ भ्लग गर्छु। र तपाईँहरू पनि कहाँ कहाँको हुनुहुन्छ दार्जिलिङ कमेन्ट गर्नुहोस् होला। र मलाई चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला। र त्यो हो आजको भ्लग चाहिँ अब यस्तै हुन्छ, भए पनि हेरिदिनुहोस्। फेरि भोलिदेखि म राम्रो भ्लग ल्याउने तयारी गर्छु। र हाम्रो गाडी चाहिँ यहाँ तल राखिरहेको छ। र अब चाहिँ त्यो गाडी भएकोमा पुगिन भेट्छु। भन्दा नभन्दा गाडी पनि टक्कै केटाहरू चटक्कै। दा बजार हुन्छ?
हुन्छ त भाइ,
हुँदैन बजार, बजार हुँदैन।
किन दा?
उता ग्लेन भन्नु नि त।
एक लाइन पनि हुन्छ। र अझै चढ्नुपर्ने हुन्छ। र अस्ति चाहिँ दार्जिलिङ वेस्ट बेङ्गलदेखि गएर प्रयागराज कुम्भ मेला गएको थियो। माताजीहरू सिधै माताजीको उयसमा हेर्नु सक्नुहुन्छ। अघि चाहिँ यो मलाई एउटा सब्सक्राइबरले दिएको र मलाई यसरी दिन चाहन्छ भने चाहिँ आज मेन्सन नगर्नु भनेको छ, त्यो भएको कारणले अघि भेटेर सब्सक्राइबरले दिएको। र ठिकै छ, अब अरूले पनि दियो भने चाहिँ मेन्सन गर्छु, मेन्सन गर्नु भने चाहिँ। र अनि त्यहाँ मान्छेले ढोक गर्दैछ। र अब त्यो एकछिन हिँड्यौँ होइन साथी,
हुन्छ हुन्छ त।
अनि
अब गाडी धुने अरे हौ आज त। र अब त सिधै एकछिनमा भनेपछि कहाँ भेट्नु पर्ने, कहाँ भन्छ त्यो ठाउँ? चित्रे। 1 2 3 go.
ऊ कालो केटा अघि
Right now अहिले त आइपुग्यो चित्रे।
राम्रो छ भन्दै
यहाँ पहिला सोध्छु न, धुने छ कि छैन।
र यहाँ त प्याक रहेछ है,
धोइदिने मान्छे हौ।
लाइन पुरा रहेछ हौ दा,
के छ अरे?
लाइन।
र लाइन अब कम्ती भयो भने त फेरि लाग्दिनतर्फ घरतर्फ जानुपर्ने हुन्छ फेरि। चित्रे त यहाँ भनिन्छ। यहाँ चाहिँ बुबु हो दाजु, यहाँ चित्रेमा त के के पाइन्छ हौ?
हजुर भाइ, हजुर
यहाँ त के के पाउँछ चित्रे किन भनेको?
यहाँ चियापत्ती पाउँछ,
चियापत्ती पाउँछ यहाँ हो। तपाईँ चितुवाले गर्दाखेरि चितुवा बेसी भएको चाहिँ चित्रे भनेको
साँच्ची नै?
अँ याद थिएन तिमीलाई? अहिले पो गाडीहरू बेसी हुने ठाउँमा यहाँ नहिँडेको बेसी, र पनि मदेलहरू बेलुका बेला भेट्छौँ यहाँ तेर्छौँ मदेल चितुवा
यहाँ चाहिँ प्रायः अब के पाउँछ? चियापत्ती होइन, चिया टेस्टिङ है।
चियापत्तीहरू मात्रै हो। टुरिस्ट स्पोट भ्यू हिमाल खुल्ला भएकोमा
गाडी धुँदैछ छैन यस्तो गर्दा।
अच्छा, यहाँ चित्रे किन भनेको?
हाँ, चित्रे भने अब यहाँ चित भन्ने चाहिँ नाम थियो अरे होइन, त्यहाँदेखि दुईजना भयो त्रे भयो चित्रे।
तिनवटा भयो।
ए यिनीहरू हौडे हौडे बोल्यो हो बित्थामा। यहाँ चियापत्ती पाउँछ है, यहाँ चियापत्ती भन्दा पनि अब त्यो टीहरू पाउँछ। यहाँ टेस्ट बनाउनु सक्नुहुन्छ तपाईँहरूले ग्रिन टी। यहाँ हौडे दार्जिलिङै बसेर यिनीहरूलाई थाहा छैन, यो मान्छेलाई त झन् थाहै छैन।
ल दार्जिलिङ किन भन्यो भन्दा लु नाम।
फुपसिरिङ त आज मैले उयो गर्ने, दार्जिलिङ भनेको चाहिँ एउटा टिबेटन उयो वर्ड्स हो। एकछिन ल, एकछिन सम्झाइन। लु अब त गाडी पनि निकाल्यो र अब चाहिँ जानुपर्ने हुन्छ घरतर्फ। अब चाहिँ एकछिन बजारमा सानोबडे काम छ र अब चाहिँ एकछिनमा भेट्नुपर्छ ल त गाइस। अहिले चाहिँ हामी चक्कै भन्नुपर्दाखेरि चाहिँ हामी सब्जी गरेर पनि आयौँ म र मान्छे चाहिँ। र आदर्श दा चाहिँ यहीँ बस्यो, यो मान्छे पनि यहीँ बस्यो, भिजेकै छैन। ओ तिमी त भिजिरहेको छौ तर पनि। र म त भिजिहाल्यो। र अब चाहिँ आजको भ्लग त्यस्तै भयो हिजो र आजको हो। अब चाहिँ हामी घरतर्फ लागेको, हेरिदिनुहोस् होला। कोही बेला त्यस्तै बोरिङ पनि हुन्छ, बोरिङ त के भन्नु, इन्ट्रेस्टिङै छ। र यो चाहिँ अब तपाईँहरूले अरूले पनि मलाई दिनु चाहियो भने चाहिँ यसरी दिनु सक्नुहुन्छ है बुकीहरू मजाले, होइन साथी?
हजुर दा।
कसले दिएको भनिदेऊ न मलाई, कस्तो थियो भनिदेऊ न। ओ यो दिने कस्तो थियो भन न भनेको।
पैसा उब्रिँदा उज्जवल 500बाट।
र म त घर पनि आइसकेँ गाइज है, यहाँ छु म चाहिँ। र अब चाहिँ भात खानु जानुपर्ने हुन्छ, आमाले पर्खिरहेको छ क्यामेरा, ऊ आमाले पर्खिरहेको छ नि। लु जाउँ होइन, लु जाउँ जाउँ। र दुई दिनको भ्लग त्यस्तो छ। Thank you for watching this video, like and subscribe गरिदिनु होला। र नेक्स्ट भिडियो चाहिँ दामी ल्याउने छु। ल त गाइज, म कहाँ जान्छु होला नेक्स्ट भिडियो त्यो कमेन्ट गर्नु होला, म छिट्टै जान आँटेको छु। ल गाइज।